दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल नयाँ संसारमा। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरी हामीसँग जोडिनुहोला। अब आउनुस् पुरा समाचारतर्फ लागौं। दर्शक महानुभाव, हिमाचलमा बाँध फाँड्दा 10 जनाको मृत्यु, 35 बेपत्ता। पाकिस्तानमा भारी वर्षा र बाढीका कारण 64 जनाको मृत्यु, सयौं बेपत्ता। गत जुन 30 को राति हिमाचल प्रदेशको मण्डीमा बाँध फाड्ने 10वटा घटना भएका थिए। यसबाट आएको बाढीका कारण 45 जना बेपत्ता भएका थिए। बुधबार बिहानसम्म 10 जनाको शव फेला परेको छ, 35 जनाको खोजी जारी छ। मण्डी हुँदै बग्ने ब्यास नदी उर्लिएको छ। मण्डीको कठुनाकमा बाढीले धेरै घरहरू बगाएको छ। मण्डीको कारसोक, धर्मपुर, बागसाय, थुना, गोहर क्षेत्रका 100 भन्दा बढी गाउँहरू 24 घण्टा भन्दा बढी समयदेखि अन्धकारमा छन्। बुधबार राज्यमा भारी वर्षाको लागि रेड अलर्ट जारी गराएको छ। उत्तर प्रदेशको वाराणसीमा गंगाको पानीको सतह प्रति घण्टा 50 मिलिलिटरको दरले बढिरहेको छ। 50 घण्टामा पानीको सतह 2.96 मिटरले बढेको छ। पानी मणिकर्णिका घटनामा पुगेको छ। 20 भन्दा बढी मन्दिर पानीमा डुबेका छन्। लखिमपुरमा शारदा नदी उर्लिएको छ। राजस्थानको भरतपुरमा भारी वर्षापछि सहरका अधिकांश सडकहरू 2 फिट भन्दा बढी पानीले भरिएका थिए। भरतपुर सहित 4 जिल्लामा 24 घण्टामा 2 इन्च वर्षा भएको छ। बुधबार बिहानदेखि मध्य प्रदेशको आधा भागमा वर्षा जारी छ। आगामी 4 दिनसम्म राज्यमा बलियो वर्षा प्रणाली सक्रिय छ। दर्शक महानुभाव, यसै गरी आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। पाकिस्तानमा भारी वर्षा र बाढीका कारण 64 जनाको मृत्यु। राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण एनडीएमका अनुसार सबैभन्दा बढी क्षति उत्तर पश्चिम स्थित खैबर पख्तुनख्वा प्रान्तमा भएको छ, जहाँ 10 जना बालिका सहित 23 जनाको ज्यान गएको खबर प्राप्त भएको छ। स्थानीय सञ्चार माध्यमहरूका अनुसार स्वात उपत्यकामा मात्र गत साता आएको बाढीले 14 जनालाई बगाएको बताएको छ। पूर्व प्रसाद प्रान्तमा घर भत्किँदा र बाढीको कारण 21 जनाले ज्यान गुमाएका छन्, जसमा 11 जना बालिका सहित रहेका छन्। दक्षिणी सिद्ध प्रान्तमा 15 जनाको निधन भएको छ भने दक्षिणी पश्चिम बलुचिस्तानमा पनि 5 जनाको ज्यान गएको छ। पाकिस्तानको जलवायु पूर्वानुमान विभागले शनिबारसम्म अझै भारी वर्षा र बाढीको जोखिम कायमै रहेको भन्दै सतर्क रहन सबैलाई आग्रह गरेको छ। यसअघि गत वैशाख महिनामा पानी पाकिस्तानमा आएको भीषण आँधी र चट्याङका कारण कम्तीमा 42 जनाको ज्यान गएको थियो। पाकिस्तानमा विश्वका ती मुलुकहरूमध्ये एक हो जो जलवायु परिवर्तनको प्रत्यक्ष प्रभावमा परिरहेको छ। सन् 2022मा आएको विनाशकारी मनसुन बाढीले देशको एक तिहाई भूभाग डुबानमा परेको थियो र झण्डै 1700 जनाको ज्यान गएको थियो। दर्शक महानुभाव, अहिलेको समाचार यति नै रहेको छ। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरी हामीसँग जोडिनुहोला। अहिलेलाई भने तपाईहरु माझबाट छुटिन्छु। हस्त धन्यवाद।